हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि नेपालीहरूमाझ एकदमै प्रसिद्ध टिमुरको छोप अथवा ड्राई अचारको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। हजुरहरूले अचार खाना, रोटी, स्यालेड जेसँग पनि खान सक्नुहुन्छ। र मैले अब यसलाई बनाउन सुरु गर्न जाँदैछु है त। यसको लागि मैले लिएकी छु 3 चम्चा धनियाँ, 2 चम्चा जिरा र मैले 2 चम्चा टिमुरलाई पनि लिएकी छु, 8-10 वटा रातो खुर्सानी, यो त्यति धेरै पिरो छैन त्यसैले मैले धेरै लिएकी छु, र 1 चम्चा बिरे नुनलाई पनि लिएकी छु। अब मैले ग्यासमा एउटा फ्राई प्यानलाई बसालेँ र त्यसलाई मजाले तातो हुन्जेरी ग्यासलाई बालेँ र मैले तातिसकेपछि अघि रेडी गरेको सामग्रीलाई राखेर 1 मिनट जस्तो भुट्छु। यसलाई धेरै भुटिराख्नु पर्दैन। यसलाई मङ्ग बसाएपछि र 1 मिनट भुटेपछि एउटा भाँडामा चिसो हुनको लागि निकाल्नुपर्छ। यसलाई चिसो बनाएर पिस्दा राम्रो हुन्छ। यसलाई तात तातै भने मिक्सरमा पिस्नु हुँदैन। हजुरहरूले पनि एउटा भाँडामा खन्याएर चिसो भइसकेपछि मात्रै पिस्नुहोला। यसलाई मैले एउटा मिक्सरमा खनाउनतर्फ जाँदैछु। यसलाई मैले एउटा मिक्सरमा राखेर बिस्तारै रोक्दै पिस्दै रोक्दै पिस्दै गर्छु। यसलाई एकैचोटि पिस्नु हुँदैन। यसलाई चाहिँ मैले एकदमै मसिनो, सकेसम्म मसिनो हुने गरेर पिस्छु र पिसिसकेपछि त्यसलाई फेरि एकपल्ट खोलेर मैले बिरे नुनलाई पनि मिक्स गरेकी छु। हजुरहरूले प्लेटमा राखेर पनि मिक्स गर्न सक्नुहुन्छ। मलाई भने यसरी राखेर एकपल्ट मात्रै मिक्सरमा पिसे पनि एकदमै राम्रोसँग मिक्स हुन्छ भनेर मैले यसरी पिसेकी हुँ। हजुरहरूलाई कस्तो मनपर्छ त्यसरी नै पिस्नुहोला। ल हेर्नुहोस् त, हाम्रो टिमुरको छोप अथवा ड्राई अचार रेडी भयो। अब मैले यसलाई एउटा प्लेटमा खन्याएर एउटा एयर टाइट डब्बामा राखेकी छु। हस् त बाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।